नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप गर्न खोजेको आरोप लगाउनु भएको छ। नेपाल राष्ट्रिय मगर संघ प्रदेश नम्बर 3 समितिले सोमबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले लोकतन्त्रको मेरुदण्ड नै प्रेस स्वतन्त्रता भएकाले यसको रक्षा र संरक्षणमा आफ्नो पार्टीले कुनै सम्झौता नगर्ने उल्लेख गर्नुभयो। सभापति देउवाले रेडियो नेपालको दिपायल कार्यालयमा कामबाट हटाइएका 3 जना पत्रकारलाई तत्काल पुनः बहाली गर्न माग समेत गर्नुभयो। फरक प्रसङ्गमा उहाँले नेपालका आदिवासी जनजातिमध्ये मगर समुदायको जनसङ्ख्या सबैभन्दा बढी भएकाले सोही अनुसार काङ्ग्रेसले प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले काङ्ग्रेसलाई बलियो बनाउनका लागि जनताकै घर दैलोमा जानुपर्ने बताउनुभयो।
आदिवासी जनजातिलाई चाहिँ नि झुटा नारामा फसाएर कहिले माओवादीले कहिले कम्युनिस्टहरूले फसाएर सारालाई चाहिँ नि हतियार बनाए, तर चाहिँ उनीहरूलाई अगाडि कहीँ सारिनन्। त्यसैले चाहिँ नि आदिवासी जनजातिलाई चाहिँ न्याय गर्नुपर्छ। यहाँको पुरानो आदिवासी समुदाय पनि हो, त्यसकारण त्यसको ठुलो अधिकार छ। त्यसलाई हाम्रो पार्टीले चाहिँ भोलिका दिनमा अवश्य नै पुरा गर्ने विश्वास गर्न चाहन्छु। जसरी चाहिँ नि तपाईँहरूले अगाडि बढ्नुभएको छ, खुसीको कुरा छ। अब अहिले यो श्रमजीवी क्षमतावान श्रमजीवी 3 जना पत्रकारहरू निकालिदिएको छ दिपायल रेडियो नेपालको दिपायल सेवाबाट, जो तुरन्त पुनर्बहाली होस् भन्ने मेरो चाहिँ नि माग छ। यो सरकारले जहाँ जहाँ कम्युनिस्टका प्रति समर्थन नगर्ने पत्रकारहरू जुनसुकै हुन्, जहाँसुकै हुन्, त्यसलाई चाहिँ आक्रमण गर्ने खोजिरहेको छ। हुँदा हुँदा प्रेस स्वतन्त्रता, प्रेसको त्यो चाहिँ नि त्यो नेपालको प्रजातन्त्रको नभई नहुने स्वतन्त्रता, प्रेस स्वतन्त्रता, त्यसमा ठुलो हस्तक्षेप गर्न खोजिरहेको छ। त्यसको हामी सहनेछौँ, हामी लड्नेछौँ। अरू कुरा के भनेदेखिलाई एउटा कुरा भन्नै पर्यो। अघि बरालजीले के कुरा बोल्नुभएको छ, अब नहार्नु चाहिँ तल नि जनतामा जान्छ, काठमाडौँ जितिन्छ।
कार्यक्रममा कंग्रेस उपसभापति विमलेन्द्र निधिले संविधानले अङ्गीकार गरेका बहुलवाद, बहुदलीय लोकतन्त्र लगायतका मूलभूत व्यवस्थामाथि सरकारबाटै खतरा देखिएको आरोप लगाउनुभयो।
सरकारमा भएका दलहरू अहिले राज्यको पुनर्संरचना गर्ने अभियानमा र संविधान लेख्ने अभियानमा हामीसँगै सहकार्य गरेका दलहरू हौँ। हामीले उहाँहरूलाई त्यही रूपमा कल्पना गरेका छौँ र त्यही रूपमा अनुमान पनि गरेका छौँ, तर उहाँहरूको चरित्र, उहाँहरूको क्रियाकलाप बदलिरहेको छ। त्यसकारणले उहाँहरूको नियतमाथि शङ्का लागिरहेको छ। यस्तो कुराहरू तत्काल रोक्नको लागि हामीलाई लागेको थियो, म यहाँ भन्न चाहन्छु व्यक्तिगत रूपमा हामीलाई लागेको थियो कि उत्तर छिमेकी चीनका राष्ट्रपति यहाँ आउँदै हुनुहुन्छ, हामी उहाँको स्वागत गर्नको लागि आतुर छौँ। तर सरकारले उहाँको उत्तर छिमेकी चीनको राष्ट्रपतिको सम्मान गर्ने वातावरणलाई बिथोल्ने, वातावरण बिगार्ने काम गरिरहेको छ। सरकारको यस्तो रवैया, यस्तो गतिविधि राम्रो छैन। सरकारले यसमा सचेत हुनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु।
महामन्त्री डाक्टर शशाङ्क कोइरालाले ठूलो सङ्घर्षले ल्याएको संविधानको वर्तमान सरकारले प्रभावकारी कार्यान्वयन गर्न नसकेको आरोप लगाउँदै संविधान अनुसार प्रदेश र स्थानीय तहलाई बजेट नदिएको जिकिर गर्नुभयो। कार्यक्रममा नेताहरूले लोकतन्त्रको रक्षाका लागि काङ्ग्रेस सुदृढीकरण र एक ढिक्का हुनुपर्ने धारणा व्यक्त गर्नुभएको थियो। श्रमजीवी पत्रकार ऐन पूर्ण रूपमा कार्यान्वयन हुनुपर्ने भन्दै नेपाल पत्रकार महासंघले सोमबार काठमाडौँमा प्रदर्शन गरेका छन्। अझै पनि पत्रकारको हितमा श्रमजीवी पत्रकार ऐन कार्यान्वयन हुन नसकेको भन्दै महासंघले काठमाडौँको बानेश्वरमा ऐन कार्यान्वयनका लागि दबाब दिन प्रदर्शन गरेको हो। उनीहरूले न्यूनतम पारिश्रमिक कार्यान्वयन हुनुपर्ने माग समेत राखेका छन्। त्यस्तै महासंघले पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टीको माग पनि राखेको छ। प्रदर्शनमा नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले पत्रकारहरूको हक र हितका लागि आफूहरूले दबाब दिने बताउनुभयो।
अझै पनि के भनिरहेका छौँ भने यी विषयको सुनवाई गरियोस् र 4 वर्ष, 5 वर्ष, 10 वर्षसम्म लगातार रेडियो नेपालमा काम गरिरहेका पत्रकार साथीहरूलाई जसरी निष्कासित गरिएको छ उहाँहरूलाई पुनर्बहाली गरियोस् र सम्पूर्ण सञ्चार माध्यममा श्रमजीवी पत्रकार ऐनको कार्यान्वयन गरियोस् भनेर हामीले अहिले पनि आग्रह गरिरहेका छौँ। र पत्रकार महासङ्घको यो आग्रह, यो अनुरोधलाई पुरा गर्नको लागि महासङ्घले एकातिर विभिन्न सञ्चार माध्यममा आफै गएर दबाब दिएको छ। यो हप्तादेखि विभिन्न सञ्चार माध्यममा हामीले अनुगमन गरेका छौँ।
चाडपर्वका बेला पत्रकारहरूको सेवा सुविधाका बारेमा बुझ्न आफूहरूले सञ्चार गृहमा अनुगमन गरेको उहाँले बताउनुभयो। त्यस्तै महासंघका उपाध्यक्ष दिलीप थापा मगरले सञ्चार माध्यमलाई अंकुश लाउने काम राज्यबाट भए चुप लागेर नबस्ने चेतावनी दिनुभयो।
नेपाल पत्रकार महासंघले क्रमैसँगबाट आफ्नो आन्दोलनका योजनाहरू अगाडि बढाउँछ। आज नेपाल पत्रकार महासंघ अन्य सङ्घ संस्थाहरूभन्दा अलिक पृथक ढङ्गबाट, किनभने आन्दोलनको एउटा स्वरूपलाई समाजमा प्रतिस्थापित गर्ने हिसाबले पनि नेपाल पत्रकार महासंघ हिजो आज आफ्नो आन्दोलनलाई एउटा शान्ति तवरबाट, एउटा सांकेतिक विरोधको तवरबाट चाहिँ आफ्नो आन्दोलनहरूलाई अगाडि गरिरहेको अवस्था हो।
प्रदर्शनका क्रममा महासंघका पदाधिकारीहरूले रेडियो नेपाल प्रदेश प्रसारण केन्द्र दिपायलबाट निष्कासन गरिएका कर्मचारीलाई पुनर्बहाली गर्न माग पनि गरेका छन्।